2 सातादेखि दार्चुलाको ब्यास गाउँपालिका 1 का स्थानीयहरू कुन्जा अर्थात् बसाइसराई सुरु भएको छ। उनीहरू हिउँदमा छाङ्ग्रू र तिङ्करमा हिउँ पर्ने हुनाले सदरमुकाम खलङ्गा सर्ने र गर्मीयाममा खेतीपाती र व्यापारका लागि ब्यासको छाङ्ग्रू र तिङ्कर बस्ने गर्दछन्। यहाँका छारू र तिङ्कर गाउँका स्थानीयलाई आफ्नो घर पुग्न पनि भारतीय अनुमति लिनुपर्ने बाध्यता पर्दछ। दार्चुलाको उत्तर पश्चिम भेगमा रहेका त्रिदेशीय सीमाका ब्यासीहरू सदरमुकामबाट आवत जावत गर्न भारतको अनुमति लिएर भारतीयको मार्ग प्रयोग गर्नुपर्ने हुन्छ।
यसरी प्रयोग गर्न कति झन्झटिलो छ।
धेरै झन्झटी पनि अब हेर्नुहोस्, आजभोलि त्यो माथिको सामान जम्मा टिङ्कर तार्दाखेरिमा त त्यहाँ पनि पुलिसले त उयो पैसै तिर्नुपर्छ।
भारतको प्रहरीले लिन्छ।
भारतको प्रहरीले लिन्छ।
ए, ऊ दस्तुर नै लाग्छ कि त्यत्तिकै खाने पैसा हो त्यो?
त्यो खाने त नै त पेटमा मात्र काम लाग्ने, अरू त कानुन सानुन केही नलाग्ने।
उनीहरू दार्चुला सदरमुकाम खलङ्गा स्थित झोलुङ्गे पुल हुँदा 5 दिन भारतको बाटो यात्रापछि गरब्याङबाट सीतापुल तरी छाङ्ग्रू प्रवेश गर्ने गर्दछन्। यसरी भारतको बाटो प्रयोग गर्न पशु चौपाई र मानिसका लागि अलग अलग बहुराष्ट्रिय प्रवेश अनुमति पत्र बनाउनु पर्ने हुन्छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाका अनुसार एक वर्षको अवधिमा 900 बढीले बहुयात्रा अनुमति पत्र लिएका हुन्छन्। बहुयात्रा अनुमति बनाउँदा जिल्ला समन्वयन समितिको कार्यालयबाट फारम भरेर जिल्ला प्रशासनको सिफारिस गर्नुपर्ने हुन्छ भने भारतीय एसडीएम कार्यालयबाट अनुमति जारी हुने गरेको छ। एउटा बहुयात्रा अनुमतिको 6 महिना म्याद हुने गरेको छ। नेपालको दार्चुलामा मात्र बसोबास रहेको सौका समुदायको बसोबास ब्यासको छारू गाउँमा 120 तथा तिङ्करमा 50 गरी करिब 170 भन्दा बढी परिवारको बसोबास रहेको छ। पञ्चायतकालमा नेपाल सरकारले दार्चुला तिङ्कर बाटो निर्माणका लागि कामदारको 8वटा समूह बनाएर जिम्मेवारी तय गरेको थियो। तर सडक निर्माणको काम अहिलेसम्म पुरा हुन सकेको छैन। बरु सडक निर्माणको नाममा वर्षेनी छुट्याइने बजेट भने अपचलन भइरहेको सौकाहरू बताउँछन्।
त्यो पछि फेरि उनीसँगै तल झर्ने।
मङ्सिर पहिलो हप्ता तल झर्नुहुन्छ। मङ्सिर पहिलो हप्तादेखि हामी कुन चाहिँ नजाने वैशाखसम्म त उहाँ त भित्रै भयो, कसरी उपस्थित नआएको कोही मान्छे नआएको।
ए, सुरक्षा निकायको उपस्थिति।
सुरक्षा उपस्थित सुरक्षा निकायकोले नआएको, हाम्रो गाउँले भन्ने कोही नआएको।
उत्तर र उत्तर पश्चिम सीमाको यो सुरक्षाको जिम्मेवारी उसरी ब्यासी सौकामा छ भन्न मिल्छ।
त्यो त अब 6 महिना गएपछि हामी त बसीबटी कमसेकम त नेपाल हो त भन्नु लाग्यो न त उनी त तिरपाल लगाएपछि उहाँ एसएसबी बस्नेले हाम्रो भनिहाल्नु, कमसेकम हामी होइबटी हो त हाम्रो बस्ती छ, 6 महिना त बस्छ हाम्रो।
आफ्नै भूमिमा जान पनि भारतको अनुमति लिनुपर्ने बाध्यताले आफूहरूलाई सरकार छ भन्ने अनुभूति नै हुन छाडेको उनीहरू बताउँछन्। वासुदेव बडु, दार्चुला।